सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको यो भिडियोमा स्ट्रङ मोबाइल सेक्युरिटीको बारेमा चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। यदि तपाईले तपाईको मोबाइलभित्र कुनै पनि डेटा त्यस्तै नै इन्फर्मेसनहरू लिकेज नहोस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। मानौ केही समयको लागि तपाईले आफ्नो मोबाइल चाहिँ कुनै व्यक्तिलाई दिनुहुन्छ कुनै उद्देश्यको लागि, त्यतिकैमा त्यो व्यक्तिले चाहिँ तपाईको मोबाइलमा चाहिँ सेक्रेटली चाहिँ कुनै थर्ड पार्टीको एप चाहिँ इन्स्टल गरिदिन सक्छ र त्यस्तै न स्पाई एप्लिकेसन इन्स्टल गरिदिन सक्छ र तपाईको मोबाइलमा त्यो थर्ड पार्टी एप्लिकेसन इन्स्टल गरिसकेपछि त्यो एपलाई चाहिँ उसले चाहिँ मोबाइलमा हाइड पनि गर्न सक्छ र यसरी चाहिँ तपाईको मोबाइलभित्र रहेको सेक्रेट डेटाहरू, सेक्रेट इन्फर्मेसनहरू उसले चाहिँ आफ्नो मोबाइलमा र त्यस्तै ल्यापटपमा, कम्प्युटरमा चाहिँ पाउन सक्छ सजिलैसँग। र यसरी तपाईको मोबाइलभित्र रहेको इम्पोर्टेन्ट डेटाहरू, इन्फर्मेसनहरू चाहिँ सजिलैसँग लिकेज हुन सक्छ र यस्तैमा तपाईलाई चाहिँ त्यो व्यक्तिले ब्ल्याकमेल पनि गर्न सक्छ एक दिन चाहिँ। त्यस कारणले चाहिँ तपाईको मोबाइलभित्र सेक्रेट इन्फर्मेसनहरू र डेटाहरू लिकेज नहोस् भन्ने चाहनुहुन्छ भने तपाईले चाहिँ कसरी पत्ता लगाउन सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ कुनै थर्ड पार्टी एप्लिकेसन इन्स्टल गरिएको छ कि अथवा चाहिँ स्पाई एप्लिकेसन इन्स्टल गरिएको छ र त्यसको मार्फतबाट कुनै व्यक्तिले तपाईको डेटा इन्फर्मेसनहरू लिकेज गर्दैछ, उसले चाहिँ तपाईको मोबाइलको हरेक जानकारी आफ्नो मोबाइलमा र ल्यापटपमा पाइरहेको छ भन्ने कुरा तपाईले कसरी थाहा पाउन सक्नुहुन्छ। यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गरिसकेपछि ओपन गर्दाखेरि तपाईले त्यसपछि यो एपको इन्टरफेस तपाईले यसरी देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्टार्ट स्क्यानिङ भनेर, स्टार्ट स्क्यानिङमा ट्याप गर्नुहोला यहाँ चाहिँ। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्यानिङ हुँदैछ, तपाईको मोबाइललाई स्क्यानिङ गर्दैछ यो एपले चाहिँ। र यसरी तपाईले पत्ता लगाउन सक्नुहुन्छ कुनै पनि व्यक्तिले तपाईको मोबाइलमा चाहिँ थर्ड पार्टी एप्लिकेसन इन्स्टल गरेको छ अथवा छैन, अथवा तपाईको मोबाइलमा चाहिँ कुनै पनि स्पाइवेयर चाहिँ एप इन्स्टल गरेको छ अथवा त्यो एपलाई हाइड गरिदिएको छ कि छैन भनेर तपाईले यसबाट चेक गर्न सक्नुहुन्छ। यो एपले तपाईलाई धेरै नै सहयोग गर्नेछ र यो एपले तपाईलाई भन्नेछ कि तपाईको मोबाइलमा चाहिँ त्यस्तो प्रकारको थर्ड पार्टी एप्लिकेसन र त्यस्तो प्रकारको स्पाइवेयर एप्लिकेसन इन्स्टल गरिएको छ कि छैन भन्ने तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र यसरी तपाईले आफ्नो मोबाइलभित्र रहेको पर्सनल डेटाहरू, महत्त्वपूर्ण इन्फर्मेसनहरू तपाईले बचाउन सक्नुहुन्छ र तपाईले हरेक प्रकारबाट आफ्नो मोबाइललाई सुरक्षित राख्न सक्नुहुन्छ। अब यो एपले तपाईलाई यसबाट चाहिँ एकदमै सहायता गर्नेछ, सहयोग गर्नेछ। यसको बारेमा चाहिँ यो एपले तपाईलाई जानकारी दिनेछ। त्यसपछि स्क्यानिङ सकिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यदि तपाईको मोबाइल वास्तवमा इन्फेक्टेड रहेको छ भने तपाईले यहाँ म्यासेज पाउनुहुन्छ, इन्फेक्टेड छैन भने तपाईले यस्तो म्यासेज पाउन सक्नुहुन्छ, at this time no commercial spy products have been detected on your device. वास्तवमा मेरो मोबाइलमा कुनै पनि प्रकारको कमर्सियल स्पाई प्रोडक्ट्स चाहिँ इन्स्टल गरिएको छैन र मेरो मोबाइल चाहिँ सेफ रहेको छ, मेरो डेटाहरू, मेरो इन्फर्मेसनहरू मेरो मोबाइलमा चाहिँ सेफ रहेको छ। तपाईले कुरा बुझ्न सक्नुहुन्छ यसरी चाहिँ। अब चाहिँ तपाईले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि यो भिडियोको डेस्क्रिप्सनमा जानुहोला। त्यहाँ चाहिँ मैले यो एपको डाउनलोड लिंक दिएको छु। त्यो लिंकमा तपाईले ट्याप गरेर यो एपलाई चाहिँ सजिलैसँग तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यो एपको नाम रहेको छ एन्टी स्पाइवेयर। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।